यो तपाईँले त भन्छ तपाईँको इन्टरटेनमेन्टको लागि, तपाईँ आफू भ्युज कमाउनुको लागि, तपाईँ आफ्नो फलोवर्स बढाउनुको लागि जे पनि, तर सत्य कुरो राख्नुपर्छ है साथीभाइ हो। यसरी यस्तो काम चाहिँ नगरौँ। हाम्रो समाज, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी, हाम्रो भाइ बहिनीलाई भड्केलोमा हाल्ने काम चाहिँ नगरौँ। सर्वप्रथम त आजको भिडियोमा म के कुरा गर्न गइरहेको छु भन्दाखेरि मिसलिड नगर्नुहोस् कुनै पनि कुरोमै साथीभाइ हो, दाजुभाइ दिदीबहिनी हो, कसैलाई पनि मिसलिड नगर्नुहोस्। आज झन् यो सोसियल मिडियाले गर्दाखेरि धेरैजनाले चाहिँ गलत प्रचार गरेर, गलत कुरो राखेर, गलत कुरो सोसियल मिडियामा राखेर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो साथीभाइ, आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा नराम्रो परिवेश, नराम्रो वातावरणको सृजना गरिरहेको मलाई अनुभव भइरहेछ। कुरो सोसियल मिडियाको र कुरो के भनेदेखिलाई चाहिँ पैसाको कुरो, जुन कुरो चाहिँ आजभोलि हेर्नुहुन्छ तपाईँले, फेसबुक होस्, युट्युब होस्, इन्स्टा होस्, जे पनि होस्, सबैले चाहिँ के सोचिरहेछ भनेदेखिलाई चाहिँ फेसबुकबाट पैसा आउँछ, युट्युबबाट पैसा आउँछ, इन्स्टाग्रामबाट पैसा आउँछ भनेर सोच बनाएर भिडियो हाल्ने गर्छ, रिल्स हाल्ने गर्छ, या भनौँ कन्टेन्ट बनाउने गर्छ। हो, कहीँ हदसम्म यो कुरो साँचो हो, म यसरी नै लिन्छु, तर कहीँ हदसम्म यो कुरो झुटो पनि हो, म यसरी पनि लिन्छु। साँचो कसरी लिन्छु भनेदेखिलाई चाहिँ सर्वप्रथम जतिजना पनि युट्युबमा मेरो जोडिदिनु भएको छ, मैले धेरै दिनदेखि नै भ्लग गर्नु पाएको छुइनँ, या त भनौँ कुनै पनि विषयहरूमा लिएर म अगाडि आएर बोल्नु सकिरहेको छुइनँ। मेरो आफ्नो पर्सनल कतिवटा कुरोले गर्दाखेरि र मेरो जीवनमा धेरै कुरोहरू चलिरहेको छ। यो तपाईँलाई यहाँनिर सबै कुरो साझा गर्नु नमिल्ला, होइन? अनि यो अनि म राख्छु, कन्टिन्यू गर्छु र जुन प्रकारले मैले पहिला भ्लगिङ गर्थेँ, तपाईँलाई भ्लग गरेर देखाउँथेँ, यहाँको यथार्थ कुरोहरू, यहाँको विषयमा चिन्तन गर्थेँ र हजुरहरू माझमा त्यो कुरो म राख्ने गर्थेँ। यो क्रम जारी नै छ। म यो कुरोलाई अगाडि पनि काम गरेर जानेछु भन्न चाहन्छु। र यो भिडियो विशेष गरी चाहिँ युट्युबमा काम गर्नुहुँदैछ या त फेसबुकमा काम गर्नुहुँदैछ या त कुनै पनि एउटा सोसियल मिडिया प्लेटफर्ममा तपाईँ काम गर्नुहुँदैछ भनेदेखिलाई चाहिँ तपाईँहरूलाई अवेर गराउनुको निम्ति है त। कुरो कहाँ आयो भन्दाखेरि आजभोलि हेर्छु धेरैजना कन्टेन्ट क्रिएटर छ, युट्युब गर्नुहुँदैछ, फेसबुक गर्नुहुँदैछ, तर अब कुरो यहाँनिर के कहाँनिर मिसलिड भइरहेछ भनेदेखिलाई चाहिँ धेरैजना कन्टेन्ट क्रिएटरहरूले या त आफू अलिकति हिट हुनुलाई, मान्छेको नजरमा बनिनुको लागि, एउटा भ्युजको लागि भनौँ, या त उहाँको च्यानललाई भनौँ न फलो गर्नुको लागि होस्, जेसुकै होस्, जेसुकै होस् है। अनि पैसाको कुरो, मैले यति पाएँ, मैले उति पाएँ, मेरो फेसबुकबाट पैसा आयो साथीभाइ हो, ल है मेरो त कमाइ भयो, ल है मेरो पैसा छापिनु थाल्यो, मैले पैसा थापेँ भनेर हजार हजार रुपियाँहरू पनि देखाइरहेको छ। यो गलत प्रचार हो। यो कुरो चाहिँ गर्नु भएन साथीभाइ हो। किनभनेदेखिलाई तपाईँले कुनै पनि काम गर्नु हुँदैछ भनेदेखिलाई, कसै इन्फ्लुएन्स त्यो कुरोबाट हुन्छ भनेदेखिलाई चाहिँ सही कुरोमा भएको हुनुपर्छ। यो गलत कुरोले गर्दाखेरि धेरैजनाको घरमा, धेरैजनाको आफ्नो गाउँठाउँ समाजमा, आफ्नो दाजुभाइ दिदीबहिनी, आमा छोरा होस् या बुढाबुढी होस्, धेरैजना अनबन चाहिँ भइरहेको छ है आजको समाजमा। तपाईँहरूले यो कुरो मान्नुहोस् चाहे नमान्नुहोस्, तर आजको जुन सोसियल मिडियाको कामहरूले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि धेरै घरमा झगडा पनि भइरहेको, धेरै घरमा अनबन पनि भइरहेको, धेरै घटनाहरू घटिरहेको पनि कुरो छ। यो कुरोलाई पनि मध्यनजर राख्नुहोस्, किनकि पैसा भन्ने कुरो चाहिँ तपाईँ हाम्रो लागि, सबैको लागि चाहिँ एकदमै आवश्यक आवश्यक भएर गएको छ। धेरै महत्त्व राख्छ पैसा, तर सोसियल मिडियाले त्यसै बित्थामा पैसा दिँदैन नि त। बनिँदैछ, कति कन्टेन्ट क्रिएटरहरूले राम्रो काम गरिरहेछ, कति कन्टेन्ट क्रिएटरहरूले धेरै भाइरल भएर या त भनौँ धेरै भ्युजहरू कमाएर, होइन, एउटा फोटो हाल्यो भनेदेखि हजार हजारले लाइक गरिरहेको हुन्छ, एउटा भिडियो हेऱ्यो भनेदेखिलाई हजार हजारले लाइक गरिरहेको हुन्छ, कमेन्ट्स आइरहेको हुन्छ, सेयर भइरहेको हुन्छ, भ्युज गइरहेको हुन्छ। ती कन्टेन्ट क्रिएटरहरूले यस डेफिनेटली म भन्न चाहन्छु, उनीहरूले पैसा कमाइरहेको छ। अब हाम्रो आजको कन्टेन्ट क्रिएटर कतिले चाहिँ के गरिरहेको छ, सबैलाई भनेको होइन, कन्टेन्ट क्रिएटरले चाहिँ के गरिरहेको छ भनेदेखिलाई चाहिँ यो पैसा देखाएर, त्यो स्क्रिनसट, त्यो गलत स्क्रिनसटहरू हालेर चाहिँ फेसबुकबाट पैसा आयो, युट्युबबाट पैसा आयो भनिरहेको छ। हामी स्वयं नै, म आफू स्वयं नै धेरै स्ट्रगल गरिरहेको छु यो कुरोमा, सोसियल मिडिया प्लेटफर्ममा। मैले यति साह्रो काम गरेँ होइन, यति अब हुनु त त्यसो सब्सक्राइबर पनि छैन र त्यति डरलाग्दो डरलाग्दो भ्युजहरू पनि जाँदैन, तर खतरै भ्युजहरू पनि गएको छ। अब मेरो 1000, 1800, 2000, 3000 जब सब्सक्राइबर थियो त्यति बेला पनि थुप्रै भ्युजहरू गएको छ कि त्यो जो सब्सक्राइबर छ त्योसँग कम्पेयर गर्नुपर्ने हो भनेदेखिलाई चाहिँ धेरै गएको छ। अब 10K, 11K, 19K, 20K, 30K, 40K, 55K, 70Kहरूसम्म पनि पुगेकै छ है, पुग्दैछ। तर पैसा कसरी बनिन्छ भन्दाखेरिलाई चाहिँ ड्युरेसन हेर्छ तपाईँको भिडियो मान्छेले कति हेर्दैछ, कति मिनट हेर्दैछ या त कति सेकेन्ड हुँदैछ, त्यो हिसाबले दिन्छ। सेकेन्ड सेकेन्डको हिसाब क्यालकुलेट गरेर चाहिँ पैसा दिन्छ नि त। तपाईँले गरेको मेहनत होइन, जस्तो कि 15 मिनटको भिडियो छ भनेदेखिलाई त्यो 15 मिनट भिडियोजमा कतिवटा एड चल्छ, कतिवटा ब्रेक भन्थ्यौँ नि पहिला हामी, त्यो हामी दूरदर्शनहरू हेर्दाखेरि, अहिले पनि टिभीमा कुनै पनि सिरियलहरू हेर्दाखेरि त्यो ब्रेकहरू आउँदैन, त्यो एडको पैसा बनिन्छ है। त्यो एड जतिवटा चल्छ तपाईँकोमा, त्यो एड चल्दाखेरि मान्छेले कसैले त्यो एड नै हेर्दैन र त्यो स्किप गरिदिन्छ, भिडियो स्किप गरिदिन्छ है। अन्त त्यो ड्युरेसन हेरेर तपाईँको टाइम कति हेर्दैछ त्यो टाइमले हेरेर मात्रै त्यो भ्याल्यु हुन्छ, त्यो पैसा कति बनिन्छ, डलर कति बनिन्छ भन्ने कुरो। अनि यस्तो कुरोहरू छ जुन कुरो चाहिँ हाम्रो कन्टेन्ट क्रिएटरहरूलाई याद हुनुपर्छ। यो बेसिक चिज हो है, म बेसिक चिजमा कुरा गरिरहेछु। अनि अर्को कुरो चाहिँ के भनेदेखिलाई चाहिँ हेर्नुहोस्, नकमाएको होइन, कमाउनेले धेरै कमायो, धेरै गरिरहेको छ र जसले पनि राम्रो काम गर्दैछ भनेदेखि तपाईँ हामीले सपोर्ट गर्नुपऱ्यो। तपाईँ हामीले एउटा सब्सक्राइबको बटन थिच्दा केही पनि जाँदैन। कुनै पनि एउटा चेतनामूलक होस् है, चेतनामूलक होस् या त आफ्नो सोसाइटीको लागि राम्रो होस् या त तपाईँले त्यो भिडियो हेरेर के सिक्नु हुँदैछ, त्यो भिडियोबाट तपाईँले के लिनुहुन्छ ज्ञान र त्यो भिडियोले आफूलाई के ज्ञान दिँदैछ भन्ने कुरोमा म्याटर गर्छ है। म हेर्छु, हेर्नुहोस्, म आज तपाईँहरूलाई यहाँ यो भिडियोको मार्फतद्वारा भन्न चाहन्छु, हेर्छु दुई तिनवटा दार्जिलिङको पनि हेर्छु, तर विशेष गरी चाहिँ म भिडियो हेर्ने भनेको ध्रुव राठीको हेर्छु, त्यस्तै गरी देशभक्तको हेर्छु होइन, त्यहाँबाट सौरभ छ त्यसको हेर्छु, अनि जेएमटिभी हेर्छु, अनि त्यस्तै गरी के अरे हाम्रो अभियान न्युज छ उहाँहरूको हेर्छु। किनभने इन्फर्मेटिभ एकदमै राम्रो इन्फर्मेसन दिएको हुन्छ। राजपुत, नितेश राजपुतको हेर्छु, यति राम्रो भिडियो हुन्छ उहाँको कि हिस्टोरिकल होस् या आजको पोलिटिकल सिनारीको विषयमा होस् या एजुकेसनलाई लिएर होस् या कुनै पनि टपिक होस्, देशमा चलिरहेको यो बलात्कारको घटना होस् होइन, अपहरणको घटना होस्, अनि कुनै पनि एउटा भनौँ न तपाईँको जे पनि एजुकेसनलाई लिएर भन्नुहुन्छ कि जे पनि उहाँहरूले यति राम्रो काम गर्छ। आफूले सुन्दाखेरि पनि राम्रो लाग्नु पऱ्यो नि त। आफूले सुन्दाखेरि पनि केही न केही हेर्दा, भ्लग हेर्दा या त भिडियोज हेर्दाखेरि आफूले केही न केही ज्ञान त्यहाँबाट लिनु सक्नु पऱ्यो नि त। तर आजको तारिकमा हाम्रो दाजुभाइहरूले कन्टेन्ट बनाएको हेर्छु, इन्टरटेनमेन्ट बेसलाई लिएर मात्रै गरेको हुन्छ होइन, इन्टरटेनमेन्ट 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 हुन्छ है। अब रिसर्च गर्नु मान्दैन, स्टडी गर्नु मान्दैन होइन, त्यसलाई गएर खोजी तलास गर्नु, छानबिन गर्नु नै मान्दैन हाम्रो आजको जेनेरेसनले होइन। कतिजना छ हुनुहुन्छ, सबैलाई भन्नु चाहेन, कतिजनाले राम्रो काम गर्नु भइरहेछ दार्जिलिङबाट पनि, हाम्रो भनौँ न साथीभाइहरूले पनि एकदमै धेरै राम्रो काम गर्नु भइरहेछ, अप्रिसिएट गर्छु। उहाँको दुःख छ, मेहनत छ, कष्ट छ, धेरै कुरो छ सोसियल मिडियामा। अनि आजको तारिकमा ती जसले पनि यो प्लेटफर्ममा आएर काम गरिरहेछ भनेदेखिलाई चाहिँ बुझ्ने कुरो चाहिँ यो हो, कसैले तपाईँलाई भन्दैछ कि टन्नै पैसा आउँछ, टन्नै कमाउँदैछु म, यस्तो उस्तो भनेर भन्दैछ भनेदेखिलाई एकपल्ट तपाईँले पनि सोच्नुहोस्, एकपल्ट तपाईँले सोच्नुहोस्। सबै कुरो छ घरमा, तपाईँको ग्यास चुल्है भइगयो, त्यहाँनिर तपाईँको सागसब्जी भइगयो, नुन पनि छ, हल्दी पनि छ, चिनी पनि छ, सबै कुरो छ तपाईँकोमा। सब्जीको लागि बनाउनुको लागि सबै प्रकारको मरमसलाहरू पनि छ। तर पनि त्यो बनाउनुको लागि पनि त टाइम त लाग्छ नि, बनाउनुको लागि टाइम लाग्छ नि साथीभाइ हो, दाजुभाइ हो, दिदीबहिनी हो। त्यो ग्यास चुल्हा हुँदै कराई सराई सबै छ र पनि त्यसलाई धुइधाई गर्नु, केलाई तुलाई गर्नु, कति नुन हाल्नुपर्ने, कति मसला हाल्नुपर्ने होइन, कति टाइममा पकाउनु पर्ने, ओभरकुक पनि हुनु भएन होइन, काँचो काँचो पनि खानु भएन, फेरि त्यो पकाइसकेर तपाईँको प्लेटमा पस्किनु, खानु इत्यादि टाइम लाग्छ हरेक कुरोमा। अनि भ्ल्याट्टै भ्ल्याट्टै पैसा चाहिँ दिँदैन। भन्नु चाहेको चाहिँ मैले के हो, गलत प्रकारले जुन प्रकारले चाहिँ आजको सोसियल मिडियामा प्रचार गरिरहेछ कि पैसा बनिँदैछ भनेर यहाँनिर होडबाजी चल्नु थाल्यो। फेसबुकमा फोटोज आउँछ, भिडियोज आउँछ होइन, कतिको त टुङ्गोकै हुँदैन, के भएको भन्ने पनि हुन्छ, अप्ठ्यारो पनि लाग्छ हामीले हेर्नेलाई पनि।
भन्नु न यो भनेर चाहिँ तपाईँहरूको दिल दुखाउनु चाहेको होइन है, तपाईँहरूको मोरल डाउन गर्नु चाहेको पनि होइन, तर यथार्थमा बाँच्नुपर्छ। यस्तो हुँदैन, यस्तो सजिलो दिँदैन। 4.5 साल, 5 साल युट्युब फेसबुकमा मेरो बल्ल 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 तपाईँको $100 हुँदैछ, बल्ल बल्ल $100 हुँदैछ। या त अब मैले नजानेर हो कि या त के हो मलाई थाहा छैन, तर जुन एउटा क्राइटेरिया हुन्छ त्यो पनि पुरै छ। अन्त जो गाइडलाइन हुन्छ त्यो गाइडलाइनहरूमा दुई तिनवटा जग्गा म्युजिकहरू गर्दाखेरि कतिवटा कुरो चाहिँ त्यो भाइलेसन भयो भनेर चाहिँ त्यो रिमुभहरू गरिदिएको छ, सायद त्यो कुरोले पनि हुनसक्छ। धेरै गाइडलाइनहरू छ जो चाहिँ हामीले ध्यान राखेर चाहिँ सोसियल मिडियामा काम गर्नुपर्ने हुन्छ। तर काइन्डली जतिजनाले पनि त्यो पैसा पायो, यो त्यो यस्तो त्यस्तो भन्दैछ नि, काइन्डली यो कुरो चाहिँ नगरिदिनुहोस्। आजको तारिकमा, आजको दिनमा गलत प्रचार गर्नाले धेरै घटना घट्नु सक्छ क्या। यो तपाईँले त भन्छ, तपाईँको इन्टरटेनमेन्टको लागि, तपाईँ आफू भ्युज कमाउनुको लागि, तपाईँ आफ्नो फलोवर्स बढाउनुको लागि जे पनि, तर सत्य कुरो राख्नुपर्छ है साथीभाइ हो। यसरी यस्तो काम चाहिँ नगरौँ। हाम्रो समाज, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी, हाम्रो भाइ बहिनीलाई भड्केलोमा हाल्ने काम चाहिँ नगर्नु भन्ने चाहिँ मेरो एउटा अपिल तपाईँहरूलाई भन्दै यो एउटा जनचेतनामूलक तपाईँहरूलाई भिडियो राख्दै म बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।